13 र 14 पदमा यहाँनिर दुईटा विषयमा प्रभु येशूले आफ्नो चेलाहरूलाई र उहाँलाई चाहिँ खोज्नेहरूलाई उहाँले त्यो कुरो भन्नुभएको छ है। त्यतिखेर प्रभु येशूले थुप्रै रोगीहरूलाई, बिमारहरूलाई निको पार्नुभयो अनि परमेश्वरको राज्यको शिक्षा वरपरका मानिसहरूलाई, खास गरेर गालिलीका मानिसहरूलाई, डिकापोलिस भन्ने ठाउँको मानिसहरूलाई, यर्दन पारीका गाउँका मानिसहरूलाई उहाँले चाहिँ सुनाउनु भयो र उनीहरूको बिचमा चाहिँ आश्चर्य कामहरू प्रभु येशूले गर्नुभयो। त्यसले गर्दाखेरि प्रभु येशूको पछि पछि ठुलो भिड चाहिँ जहिले पनि भिड थियो। येशूलाई चिन्नलाई कतिजना जान्थे, कतिजना चाहिँ आफ्नो रोग बिमार निको हुनलाई जान्थे, अनि कतिजना चाहिँ येशूको चेलाहरू नै यहाँ थिए है। तर प्रभु चाहिँ अहिले यिनीहरू भिडको माझमा हुनुहुन्न, उहाँ चाहिँ डाँडामा उक्लिनु भयो र डाँडामा उक्लेपछि येशू एक्लै हुनुहुन्थ्यो त्यहाँ, तर पछि उहाँको चेलाहरू उहाँ कहाँ आए। यहाँनिर 12जना चेलाहरू मात्र नभइकन येशूलाई पछ्याउने अरू व्यक्तिहरू पनि त्यहाँ थिए। येशूलाई पछ्याउने अथवा येशू को हुनुहुन्छ भने साँच्चै जान्न चाहने, चिन्न चाहने व्यक्तिहरू चाहिँ येशू कहाँ आउनुभएको छ। अनि त्यसपछि येशू ख्रिस्टले तिनीहरूलाई बडो गजबको कुरो उहाँले भन्नुभएको छ, जुन चाहिँ अहिले संसारभरि प्रख्यात भएको छ। यो शिक्षा, यो डाँडाको उपदेश भनेर हामी पढ्छौँ। यो चाहिँ क्रिस्चियनले मात्र होइन, अक्रिस्चियनहरूले पनि सिक्ने र पढ्ने अनि बुझ्ने काम गर्छ। एकदमै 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 प्रभु येशूको शिक्षाहरूमध्ये, प्रभु येशूले बाइबलमा सिकाउनु भएको कुराहरूमध्ये चाहिँ यो एकदमै मन पराइएको खण्ड हो है। चर्चमा पनि हामी धेरै मन पराउँछौँ र चर्च बाहिर पनि मानिसहरूले एकदमै धेरै मन पराउँछ यो खण्ड। खास गरेर उहाँले चाहिँ 10 पदसम्म भनेका कुराहरू है। अनि 11 र 12 पदमा चाहिँ प्रभु येशूले त्यति भनिसकेपछि आफ्नो चेलाहरूलाई चाहिँ सतावटको कुरो बताउनु भएको छ है। मेरो पछि हिँड्दाखेरि तिमीलाई कस्तो हुन्छ, के हुन्छ, मान्छेहरूबाट चाहिँ तिमीहरू कसरी अपहेलित हुन्छौ, दुःख पाउँछौ, मानिसहरूले तिमीलाई राम्रो भन्ने छैन भन्ने कुराहरू उहाँले चाहिँ तिनीहरूलाई पहिले बताउनु भएको थियो। अब यी सबै कुराहरू भनिसकेपछि प्रभु येशूले यहाँनिर 13 र 14 पदमा एकदमै महत्त्वपूर्ण कुरो उहाँले गर्नुभयो, जुन चाहिँ हरेक क्रिस्चियनहरू, हरेक येशूलाई विश्वास गर्ने मानिसहरूको निम्ति एउटा परिचय हो। हामी को हौँ भनेर कसैले हामीलाई सोध्यो भने यसले चाहिँ हामीलाई जवाब दिन्छ। प्रभु येशूले हामीलाई इङ्गित गरेर, हामीलाई देखाएर त्यतिखेर उहाँले आफ्नो चेलाहरूलाई उहाँले भन्नुभयो, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन है। पहिलो कुरो येशूले भन्नुभयो, तिमीहरू चाहिँ पृथ्वीका नुन हौ है। अब यो नुन भन्दै गर्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, तिमीहरू पृथ्वीका नुन हौ भनेर चाहिँ हामी के बुझ्छौँ भन्ने कुराहरू बुझ्नुपर्ने हुन्छ। शाब्दिक रूपमा हामीले नुन नै भनेर पनि बुझ्न सक्छौँ। जुन नुन हामी खाने नुन गर्छौँ, त्यो खाने नुनलाई पनि हामीले बुझ्न सक्छौँ है। र नुनको एउटा विशेष विशेषता छ। येशूले जुन बेला उहाँले चेलाहरूलाई तिमीहरू पृथ्वीको नुन हौ भन्नुभएको थियो, त्यतिखेर उहाँ चाहिँ यहाँ डाँडामा हुनुहुन्थ्यो चेलाहरूसँग, र डाँडाको मुनि चाहिँ तल त्यो मृत सागर थियो है, गालिल समुद्र पनि भन्छ, त्यो मृत सागर थियो र त्यहाँ नुनै नुन, नुनै नुनले भरिएको सागर थियो। अहिले पनि मान्छे त्यहाँ डुब्दैन है। कसैले म त्यहाँनिर जम्प गरेर अथवा त्यो उफ्रिएर त्यहाँ मर्छु भनेर गए पनि मर्दैन। त्यहाँको पानी यति नुनिलो छ कि, यति खादिलो छ कि मान्छेलाई माथि माथि तैरिने बनाइदिन्छ, त्यति धेरै नुन है। र त्यो नुन चाहिँ त्यतिखेर खेतीपाती गर्नलाई तिनीहरूले प्रयोग गर्थे यहुदीहरूले, किनभने यहुदीहरूको देश अहिले तपाईँले इजरायल हेर्नुभयो भने त्यो मरुभूमि भएको छ र त्यो मरुभूमिमा खेतीपाती गर्नलाई उनीहरूले अहिले पनि नुनको प्रयोग गर्छ। नुन चाहिँ उब्जनीको निम्ति तिनीहरूले प्रयोग गर्छ। र त्यो डाँडामा प्रभुले चाहिँ भन्दै गर्दाखेरि चेलाहरूले चाहिँ नुनको प्रयोग व्यापक रूपमा माछाको लागि, खानेकुराहरूलाई सुरक्षित गर्नको लागि, खेतीपातीको लागि अनि दैनिक रूपमा आफ्नै जीवनमा प्रयोग गरिरहेको कारणले गर्दाखेरि, त्यो सबै कुरोको लागि प्रयोग गरेको कारणले गर्दाखेरि प्रभुले तिमीहरू पृथ्वीका नुन हौ भन्दाखेरि उनीहरूले झट्टै यसको अर्थ बुझेको हुनुपर्छ है, उहाँलाई गाह्रो भएको होइन। त्यति मात्र होइन, हामीले पुरानो करारमा हेऱ्यौँ भने नुन चाहिँ परमेश्वरलाई वेदीमा जब जब चाहिँ बलिदानहरू चढाउँथ्यो, बलिदान सँगसँगै नुन पनि चढाउने गरिन्थ्यो है। नुन पनि बलिदान सँगसँगै परमेश्वरको वेदीमा चढाउने चलन थियो पुरानो करारमा। तपाईँले त्यो हेर्न सक्नुहुन्छ थुप्रै लेबीको किताबमा, तपाईँले इजेकियलको किताबमा, थुप्रै किताबहरूमा बाइबलमा तपाईँले त्यो पाउन सक्नुहुन्छ। यसको मतलब एउटा विशेष महत्त्व बोकेको नुन भन्ने बित्तिकै हामीले खानालाई मात्र प्रयोग गर्छौँ, तर उहाँहरूको त्यो पुरानो करारमा चाहिँ परमेश्वरलाई नै बलिदानको रूपमा चढाउने कुराहरूमा चाहिँ नुनको प्रयोग गरेका हामी त्यहाँ पाउन सक्छौँ। हरेकचोटि चाहिँ परमेश्वरलाई उनीहरूले बलिदान गर्ने बेलामा नुन चाहिँ चढाउनै पर्ने त्यहाँनिर व्यवस्था गरिएको थियो। र नुन चाहिँ हामीले अहिले यो के भन्छ, यो धुप भन्छ नि, परमेश्वरलाई अब अरू देवी देवतालाई धुप चढाएको तपाईँले देख्नु भएको छ। त्यो धुपको सुगन्धले देवता खुसी हुन्छ भन्ने चाहिँ एउटा चलन छ अरू धर्महरूमा। त्यसरी नै नुनद्वारा परमेश्वर खुसी हुनुहुन्छ भनेर चाहिँ धुप जस्तै विशेष तत्त्वको रूपमा मन्दिरमा चढाउने गरिन्थ्यो। व्यवस्थाको पुस्तक 30:35 तपाईँले त्यो कुरो पाउन सक्नुहुन्छ। र हरेक मन्दिरमा चढाइने जुनसुकै बलिदान होस्, त्यो बलिदान सँगसँगै नुन चाहिँ चढाइने एउटा महत्त्वपूर्ण नुन चाहिँ सबै बलिदानको एउटा भाग थियो है। त्यो एजराको किताबमा तपाईँले 6:9 हेर्न सक्नुहुन्छ। र नुनले एउटा मित्रतालाई पनि सङ्केत गर्दथ्यो। अहिले पनि हामी हाम्रो समाजमा सुन्छौँ है, नुनको सोझो गर्नुपर्छ भन्ने कुराहरू हामी सुन्छौँ होइन। फलानाले त फलानाको नुन खाएको छ भन्ने चाहिँ हामीले सुन्छौँ होइन। अब हामीले नुन खाएपछि त्यसको कर्तव्य निर्वाह गर्नुपर्छ भन्ने कुराहरू पनि हाम्रो समाजमा पनि प्रसिद्ध छ। र त्यतिखेर यहुदी समाजमा पनि नुनद्वारा चाहिँ मित्रता गाँस्ने चलन थियो है, नुनद्वारा मित्रता गाँस्ने चलन थियो। त्यति मात्र होइन, नुन चाहिँ बच्चा जन्मिँदाखेरि नयाँ जन्मेको बच्चालाई चाहिँ नुन दल्ने चलन थियो। मलाई थाहा छैन, हाम्रो समाजमा मैले देखेको छैन अहिलेसम्म, बच्चालाई नुन दलेर चाहिँ शुद्ध पार्ने, तेल लाएर चाहिँ मालिस गर्ने त मैले देखेको छु, तर नुनै लाएर मालिस गर्ने चाहिँ मैले देखेको छैन। तर त्यतिखेर चाहिँ नुन लाएर मालिस गर्ने थिए। दोस्रो राजा 2:20-22 तपाईँले त्यो कुरो पाउन सक्नुहुन्छ है, नुन भन्ने कुरा चाहिँ। अर्को महत्त्वपूर्ण कुरो के थियो भने नुनले चाहिँ नाश गर्ने काममा पनि प्रयोगमा ल्याइन्थ्यो। कुनै देशले अर्को देशलाई जित्यो भने तिनीहरूको उर्वर भूमिहरूमा चाहिँ बेसरी नुन छर्किदिन्थ्यो है। यति धेरै नुन छर्किदिन्थ्यो कि त्यहाँनिर कुनै उब्जनी नै हुन्न थियो। नुनले सबै उब्जनी हुने भूमिलाई चाहिँ नुनिलो बनाएर नाश गर्नलाई पनि त्यतिखेरको अवस्थामा प्रयोगमा ल्याएको थियो। धेरै पहिले पहिले येशूको समयमा रोमन साम्राज्य, रोमी साम्राज्यमा नुनलाई चाहिँ तलब दिनको निम्ति प्रयोग गर्थे। स्यालेरी बुझ्नुहुन्छ, तलब दिनलाई कुनै सैनिकलाई, आर्मीलाई चाहिँ उसले महिनाभरि अथवा हप्ताभरि गरेको कामको ज्याला दिनु पर्यो भने नुन दिने गर्थ्यो। नुन है भनेको चाहिँ येशूले तिमीहरू पृथ्वीका नुन हौ भन्दै गर्दाखेरि उहाँले चाहिँ त्यो महत्त्वलाई देखाउँदै हुनुहुन्छ। नुनलाई विभिन्न किसिमले प्रयोगमा ल्याएको थियो र नुन चाहिँ त्यतिखेरको जीवनको महत्त्वपूर्ण भाग थियो। खानालाई मात्र होइन, कुनै सामानहरूलाई, खास गरेर खानेकुराहरूलाई सुरक्षित राख्नलाई होस् अथवा त्यतिखेरको मानिसहरूलाई ज्यालाको रूपमा दिनलाई होस् अथवा परमेश्वरको मन्दिरमा चढाइने बलिदानहरूलाई चढाउनलाई होस्, नुनको चाहिँ एकदमै महत्त्वपूर्ण किसिमले उहाँले चाहिँ प्रयोगमा ल्याएका हामी पाउँछौँ। यहाँनिर प्रभुले हामीलाई के भन्नुभयो? तिमीहरू पृथ्वीका नुन हौ। त्यसो हो भने येशूले तिमीहरू खाने नुन मात्र हौ भने होला त? हामी खाने नुन मात्र हो त? समाजमा व्यापक रूपमा विभिन्न प्रयोजनको लागि जसरी नुनको प्रयोग गरिन्थ्यो त्यसरी नै तिमीहरू चाहिँ पृथ्वीका नुन हौ भनेर चाहिँ प्रभुले यहाँ भन्दै हुनुहुन्छ। हाम्रो प्रयोग, हाम्रो काम, हाम्रो जीवनको बारेमा प्रभुले यहाँ बताउँदै हुनुहुन्छ है। यो चाहिँ एकदमै बुझ्नुपर्ने कुरो तपाईँ र मैले। कतिचोटि क्रिस्चियन भयौँ तर ख्रिस्टलाई हामी चिनेको हुँदैनौँ है। येशूलाई विश्वास गर्छु हामी भन्छौँ, तर येशू को हुनुहुन्छ भनेर हामी चिनेकै हुँदैन। अनि येशूलाई नचिनेको मानिसहरूमा परमेश्वरको शक्ति, परमेश्वरको काम पनि हुँदैन। तर येशूको एउटा चाहना छ, उहाँको एउटा इच्छा छ। त्यो इच्छा के हो भने हामी सबैले उहाँलाई चिनेको होस्। उहाँले त्यो इच्छा स्वाभाविक रूपमा गर्नुहुन्छ। तपाईँ को हुनुहुन्छ, कस्तो हुनुहुन्छ, तपाईँको अवस्था के छ, प्रभुलाई त्यो सबै थाहा हुँदा हुँदै पनि उहाँलाई चिनेको र उहाँको निम्ति तपाईँ प्रयोग भएको उहाँको ठुलो इच्छा छ। त्यो इच्छा किन भएको भने येशू स्वयंले तपाईँ र मेरो निम्ति क्रुसमा मर्नुभयो र जुन येशू तपाईँ र मेरो निम्ति आउनुभयो, तपाईँ र मेरो निम्ति त्यत्रो दुःख र कष्ट उठाउनुभयो, तपाईँ र मलाई चाहिँ उहाँको राज्यमा डोर्याउनको निम्ति यति राम्रो निर्देशनहरू, यति राम्रो शिक्षाहरू उहाँले दिनुभयो। उहाँले तपाईँ र मेरो निम्ति अति नै धेरै गर्नुभएको कारणले गर्दाखेरि तपाईँ र म उहाँको हुनलाई र उहाँको पछि हिँड्नलाई, उहाँको काम गर्नलाई उहाँ सधैँ नै चाहनुहुन्छ, सधैँ नै चाहनुहुन्छ है। त्यो कुरा हामीले बिर्सनु हुँदैन। त्यसकारण चेलाहरूलाई प्रभुले यहाँ भन्दै हुनुहुन्छ, तिमीहरू पृथ्वीका नुन हो। यो चाहिँ परमेश्वरको नजरमा हामी कति मूल्यवान छौँ भन्ने कुरा पनि हो। हामी सबै परमेश्वरको नजरमा धेरै नै मूल्यवान छौँ, हाम्रो धेरै नै महत्त्व छ। जसरी एउटा नुनको महत्त्व हुन्छ, नुन एकदम महत्त्वपूर्ण छ, त्यसरी नै प्रभुले हामीलाई तिमीहरू पृथ्वीका नुन हौ भन्दाखेरि चाहिँ हामी त्यति महत्त्वपूर्ण छौँ है भन्न खोजेको। हामी सबै परमेश्वरको नजरमा एकदमै महत्त्वपूर्ण छौँ है। कतिचोटि हामी यो बिर्सी पठाउँछौँ। यो चाहिँ हाम्रो पहिचान हो। परमेश्वरले तपाईँ र मलाई महत्त्वपूर्ण ठान्नुहुन्छ, तपाईँ र मलाई प्रेम गर्नुहुन्छ, तपाईँ र मेरो वास्ता गर्नुहुन्छ र तपाईँ र मलाई उहाँ सँगसँगै हिँड्नलाई छान्नुभयो र हिँडेको चाहनुहुन्छ। यो चाहिँ परमेश्वरको राज्यमा तपाईँ र मेरो मूल्य हो, मान्यता हो। उहाँले हामीलाई त्यो गरेको चाहनुहुन्छ। तर त्यो कुरो कतिचोटि हामी बिर्सिन्छौँ र हामी त्यो गर्दैनौँ। चेलाहरूलाई प्रभुले त्यो कुरो सम्झाउँदै हुनुहुन्थ्यो, बताउँदै हुनुहुन्थ्यो, तिमीहरू पृथ्वीको नुन हौ। अनि उहाँले फेरि भन्नुभयो, तिमीहरू पृथ्वीका नुन हौ। यसले चाहिँ परमेश्वरको राज्यको स्वभावहरू, परमेश्वरको राज्यको कामहरू तिमीहरूले चाहिँ संसारमा लैजानुपर्छ भनेर चाहिँ प्रभुले भन्न खोजेको। जसरी नुनको प्रयोग व्यापक रूपमा समुदायमा, समाजमा, देशमा त्यतिखेर हुन्थ्यो, विभिन्न उद्देश्यको लागि हुन्थ्यो। खेतीपाती गर्नलाई हुन्थ्यो, मैले अघि भनिसकेँ तपाईँलाई, कसैलाई ज्याला दिनलाई हुन्थ्यो, कुनै खानेकुराहरूलाई लामो समयसम्म सुरक्षित राख्नु पर्यो भने त्यसको लागि हुन्थ्यो, हैन? दुश्मनको राज्य अथवा दुश्मनको सम्पत्ति, दुश्मनको ठाउँ नाश गर्नु पर्यो भने पनि नुनको प्रयोग गर्थ्यो त्यतिखेर, हैन? अनि खानालाई स्वाभाविक रूपमा नुनको प्रयोग हुन्थ्यो। भनेपछि नुनले धेरै धेरै सेवाहरू त्यतिखेर, कामहरू त्यतिखेर ओगटेको थियो, खानालाई मात्र नभइकन। अनि प्रभुले आफ्नो चेलाहरूलाई त्यो भन्दै गर्दाखेरि उहाँले के भन्दै हुनुहुन्छ, तिमीहरूलाई चाहिँ मैले एउटा चरित्र दिएको छु, क्यारेक्टर भन्छ, तिम्रो एउटा स्वाद छ भनेछ, हैन? नुनको स्वाद हुन्छ नि, हैन र? र हाम्रो स्वाद छ। प्रभुले यहाँनिर स्वादको कुरा गर्दै हुनुहुन्छ। तिमीहरू पृथ्वीका नुन हौ भनेको चाहिँ तिमीहरूभित्र परमेश्वर बस्नुभएको छ, तिमीहरूभित्र चाहिँ परमेश्वर हुनुहुन्छ र तिम्रो जीवनबाट तिमीले चाहिँ परमेश्वरको स्वाद दिनुपर्छ, परमेश्वरको कामको स्वाद दिनुपर्छ, परमेश्वरको स्वभावको स्वाद दिनुपर्छ, है। कसैले सोध्यो भने परमेश्वर कस्तो हुनुहुन्छ भनेर सोध्यो भने हामीले हाम्रो जीवनबाट देखाउन सक्नुपर्छ परमेश्वर यस्तो हुनुहुन्छ। हाम्रो बोलीबाट देखाउन सक्नुपर्छ परमेश्वर यस्तो बोल्नुहुन्छ। हाम्रो व्यवहारबाट देखाउन सक्नुहुन्छ परमेश्वर कतिको तपाईँलाई प्रेम गर्नुहुन्छ भनेर। यो किसिमको चरित्र परमेश्वरले हामीलाई दिनुभएको छ। र त्यही कारणले प्रभुले चाहिँ चेलाहरूलाई चाहिँ तिमीलाई मैले छानेको पृथ्वीको नुन हुनलाई हो, तिमीहरू चाहिँ पृथ्वीको नुन हौ भनेर चाहिँ यहाँ भन्नुभएको छ। अब हामी किन पृथ्वीको नुन हौ त? हामी र संसारको मानिसमा के फरक छ? के फरक छ? हामी उनीहरूभन्दा फरक छौँ कि उस्तै उस्तै हौँ? अनि हामीले झट्टै हाम्रो जीवनलाई हेऱ्यौँ भने जसले प्रभु येशूलाई विश्वास गर्छ र प्रभु येशूलाई विश्वास गरेर उहाँको पछि हिँड्नलाई अठोट गर्छ, त्यो मान्छे चाहिँ परमेश्वरको स्वरूपमा पुनर्स्थापना गरिएको मानिस हो। बुझ्दै हुनुहुन्छ? परमेश्वरको स्वरूपमा पुनर्स्थापना गरिएको, त्यही गरी नयाँ जन्म पाएको भन्छौँ हामी। हामी उत्पत्तिको पुस्तकमा हेर्छौँ, परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो, तर पापले गर्दाखेरि परमेश्वरको स्वरूपलाई चाहिँ तिनीहरूले कुरूप पारे। परमेश्वरको स्वरूप चाहिँ नदेखिने गरी तिनीहरू जिउनु बाध्य भए। तर फेरि परमेश्वरको स्वरूपमा फर्काउनलाई प्रभु येशू आउनुभयो र उहाँले हामीलाई फेरि उहाँको स्वरूपमा ल्याइदिनु भएको छ। र त्यो स्वरूपमा जिउनको निम्ति हामी पर्छ भन्ने चाहिँ यो खण्डले हामीलाई बताउँछ। तिमीहरू पृथ्वीका नुन हौ भनेको चाहिँ तिमीहरू परमेश्वरको स्वरूपमा जिउने मानिसहरू हौ भनेको, शैतानको स्वरूपमा जिउने मानिसहरू होइनौ तिमीहरू, है। अनि त्यो हुनाले अलिकता यो चाहिँ हाम्रो निम्ति खुसीको कुरो पनि हो, तर यो हाम्रो निम्ति चुनौतीको कुरो पनि हो। जो चाहिँ परमेश्वरलाई प्रेम गर्छ र उहाँको इच्छा अनुसार म जिउँछु भनेर निर्णय गर्छ, उनीहरूको निम्ति खुसीको कुरो हो। तर जो चाहिँ परमेश्वरको इच्छा र आज्ञा पालन नगरिकन जिउँछ, उनीहरूको लागि दुःखको कुरो, किनकि यसले चुनौती दिन्छ नि त उनीहरूलाई, तिम्रो जीवन ठिक छैन भन्छ नि त। तिमी जसरी जिउनु पर्ने हो, जुन उद्देश्यले तिमीलाई मैले छानेको छु, जुन उद्देश्यले मैले तिमीलाई चाहिँ यो संसारमा राखेको छु, त्यो उद्देश्य तिमीले पुरा गरिरहेको छैनौ भनेर चाहिँ वचनले तिनीहरूलाई चुनौती दिन्छ नि है। त्यो हुनाले हामी चाहिँ पृथ्वीका नुन हौ भन्दै गर्दाखेरि प्रभुले हामीलाई भन्दै हुनुहुन्छ, मेरो स्वभाव देखाउने, मेरो स्वभाव जस्तै मेरो स्वभावमा जिउने तिमीहरू हौ भनेर चाहिँ येशूले आफ्ना चेलाहरूलाई भन्दै हुनुहुन्छ। तपाईँले कतिजना यहाँ विद्यार्थीहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ कतिपय डिक्सनरीमा पृथ्वीको नुन भनेर चाहिँ तपाईँले हेर्नुभयो भने, साल्ट अफ अर्थ भनेर चाहिँ अङ्ग्रेजी डिक्सनरीहरूमा हेर्नुभयो भने, कोलिन डिक्सनरी, क्याम्ब्रिज डिक्सनरी, अनि अनलाइन डिक्सनरीहरू पनि छ, त्यसमा हेर्नुभयो भने त्यहाँनिर बडो गजबको अर्थ तपाईँले पाउनुहुन्छ। साल्ट अफ अर्थ, पृथ्वीको नुनको अर्थ चाहिँ त्यहाँनिर एउटा व्यक्ति अथवा व्यक्तिहरूको समूह जो चाहिँ उद्धारको काम गर्नलाई समाजमा रहेको हुन्छ, महान काम गर्नलाई समाजमा रहेको हुन्छ भन्ने अर्थ दिन्छ। है, यो क्रिस्चियनहरूले लेखेको होइन, क्रिस्चियनहरूले लेखेको भने होइन, म यो सबैले पढ्ने किताबहरू। तर त्यो किताबमा पनि तपाईँले हेर्नुभयो भने पृथ्वीको नुनको अर्थ भनेको चाहिँ समाजमा महान काम गर्ने मानिस अथवा मानिसहरूको समूह भनेर भनिएको छ। यसले पनि एउटा सङ्केत हामीलाई दिन्छ। जब येशूले तिमीहरू पृथ्वीको नुन हौ भन्दै गर्दाखेरि हामी को हौँ त? समाजमा असल र भलाइको काम गर्ने मानिसहरू अथवा मानिस हौँ। यो हाम्रो पहिचान हामी पाउँछौँ। अब हाम्रो जीवनबाट त्यो कुराहरू हुँदैन भने हामीले चाहिँ ख्रिस्टको उद्देश्य, ख्रिस्टले हामीलाई दिनुभएको पहिचान हामीले पुरा गरिरहेको हुँदैन। तर प्रभुले के भन्नुभयो भने तिमीहरू पृथ्वीको नुन हौ, यदि नुनको स्वाद गयो भने त्यो के काम लाग्छ र पनि भन्नुभयो। नुनको स्वाद गयो भने त्यो के काम लाग्छ? अनि मैले यो विषयमा अलिकता अध्ययन पनि गरेँ, के नुनको स्वाद जान्छ त भन्ने हिसाबले मैले हेरेँ है। साँच्चै भन्नुपर्दाखेरि नुन चाहिँ बेस्वादको कहिले पनि नहुँदो रहेछ। नुनले आफ्नो स्वाद कहिले छोड्दैन, जे गरे पनि छोड्दैन, जेमा हाले पनि छोड्दैन। नुनले आफ्नो स्वाद छोड्दै छोड्दैन। भनेको चाहिँ मैले त्यही वैज्ञानिकहरूको यो केमिस्टहरू भन्छ, रसायन शास्त्रीहरूको कुरो पनि हेरेँ, किन मलाई लाग्यो कुनै रसायन शास्त्रीहरूले त्यो केमिकल रिएक्सन गरेर नुनको स्वाद हटाउन सक्छ कि। तर रसायन शास्त्रीहरूले पनि के भन्यो भने नुनको स्वाद चाहिँ हामी हटाउन सक्छौँ, नुनको स्वाद जाँदै जाँदैन। त्यसो भए येशूले किन भन्नुभयो नुनको स्वाद जान्छ भनेर? यदि त्यो नुनको स्वाद गयो भने त्यो के काम लाग्छ र प्रभुले भन्नुभयो। अनि मलाई यो वचन बुझ्न एकदमै गाह्रो भयो, के भन्यो होला येशूले, होइन? वैज्ञानिकहरूले नुनको स्वाद जाँदैन भन्छ, येशूले चाहिँ नुनको स्वाद जान्छ भन्नुहुन्छ, के हो यो? अनि मैले के फेला पारेँ भने कुनै कुनै एकदमै कडा स्वाद दिने, कडा के भन्छ फ्लेभरलाई त्यो स्वाद दिने, अर्को कडा स्वाद दिने कुरोसँग नुनलाई मिसायो भने नि नुनको स्वाद अनौठो हुँदो रहेछ। नुन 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 लाग्छ तर नुन होइन कि जस्तो पनि लाग्दो रहेछ। जस्तै तपाईँले नुनलाई चिनीमा मिसाउनु भयो भने के हुन्छ? नुन पनि हुन्छ, चिनी पनि हुन्छ त्यहाँ। तर त्यो नुनलाई चिनीमा मिसाइदियो भने त्यो नुन हो भनेर खान गाह्रो हुन्छ नि, अनौठो स्वाद आउँदो रहेछ कि है। अनि केही वस्तुहरू छ संसारमा जुन वस्तुहरूमा चाहिँ नुनलाई मिसाइदिने हो भने नुनले आफ्नो स्वाद चाहिँ छोड्छ। हेर्दा नुन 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 जस्तो लाग्छ, खाँदा के हो के हो, नुन हो कि चिनी हो, नुन हो कि चिनी हो जस्तो हुँदो रहेछ। भनेको चाहिँ नुन चाहिँ अरू स्वाद दिने वस्तुहरूमा मिसियो भने चाहिँ आफ्नो स्वाद गुमाउन सक्छ। यसले के अर्थ दिन्छ त्यसो भए? प्रभुले के भन्न खोजेको भने नुनको स्वाद गुमाउनुको अर्थ चाहिँ संसारको स्वादमा हाम्रो स्वादलाई मिसाउनु। संसारमा भएको मूल्य मान्यताहरू, संसारमा भएको सोच र विचारहरूमा हाम्रो सोच र विचार मिसाइदिने हो भने, हाम्रो मूल्य र मान्यता त्यहाँ गएर मिसाइदिने हो भने हामी चाहिँ स्वाद गुमाउँछौँ। यो डरलाग्दो कुरो प्रभुले गर्नुभयो नि त्यसो भए, होइन? डरलाग्दो कुरो भएन।
क्रिस्चियनहरू चाहिँ हेर्दा क्रिस्चियन हुन्छ, उसको स्वभाव, उसको विचार, उसको व्यवहार अक्रिस्चियनको जस्तो हुन्छ। भनेपछि त ऊ चाहिँ कोसँग मिसियो त? संसारसँग मिसिएर त्यस्तो भयो नि त। जिउँदा संसारको जस्तो जिउने, भन्दा चाहिँ म क्रिस्चियन हुँ भन्ने, तिनीहरूलाई प्रभुले के भन्नुभयो भने तिनीहरू चाहिँ स्वाद गुमाएका नुन हो, त्यो मेरो कामको होइन, मेरो लागि काम लाग्दैन, त्यस्ताहरूलाई त मानिसहरूले खुट्टाले कुल्चिन्छ, त्यो मेरो राज्यको मूल्य, मान्यता, स्वभाव, विचारहरू बोकेर हिँड्ने मानिसहरू होइन। त्यस्ता मानिसहरूको जीवनबाट परमेश्वरको राज्यको काम हुनै सक्दैन, कुनै पनि हालतमा हुनै सक्दैन। भनेपछि यो डरलाग्दो कुरो हो नि त। हामी बच्नुपर्ने रहेछ नि त। हाम्रो स्वभावलाई, हाम्रो स्वादलाई हामीले बचाउनु पर्ने रहेछ नि त, है। नुनको स्वाद गयो भने त्यसलाई केले नुनिलो पार्ने? यो भनेको चाहिँ परमेश्वरले जुन नयाँ जीवन हामीलाई दिनुभएको छ, परमेश्वरले जुन एक किसिमको नयाँ स्वभावमा हामीलाई, उहाँको स्वभावमा, उहाँको इमेज, उहाँको स्वरूपमा हामीलाई चाहिँ पुनर्स्थापित गर्नुभएको छ, फेरि गुमाइ पठाउनु चाहिँ, गुमाइ पठाउनु चाहिँ यो चाहिँ हामीले बुझ्नुपर्ने विषय हो, है। अनि यहाँ प्रभुले चाहिँ यही कुरो यहाँ भन्दै हुनुहुन्छ। त्यही कुरो येशूले यहाँ भन्नुभयो चेलाहरूलाई, एकदमै गम्भीर किसिमले उहाँले यो कुरो भन्नुभएको छ। तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? हेर्नुहोस्, जुन उद्देश्यले प्रभुले हामीलाई छान्नु भएको छ, जुन योजना अन्तर्गत प्रभुले हामीलाई छान्नु भएको छ, त्यो काम हामी गर्न सक्दैनौँ हामी स्वाद गुमायो भने। र स्वाद गुमाउने एउटा मात्र तरिका चाहिँ के रहेछ भने संसारको स्वादमा मिसिनु। आफ्नो स्वादलाई संसारको स्वादमा मिसाउनु पर्यो भने त्यो मान्छेले चाहिँ क्रिस्चियन स्वभाव, क्रिस्चियन स्वाद गुमाउँछ। अब संसारको स्वादमा मिसिनु भनेको छ र तिमीहरू पृथ्वीका नुन हौ पनि भनेको छ। भनेको चाहिँ हामी चाहिँ यही पृथ्वीमा छौँ है, मानिसहरूलाई स्वाद दिनलाई छ। मानिसहरूको बिचमै प्रभुले हामीलाई राख्नुभएको छ, मानिसदेखि पर राख्नुभएको छैन, मानिसभन्दा बाहिर राख्नुभएको छैन। क्रिस्चियन हुने बित्तिकै सबैजना चर्चमा आउने, एउटा एउटा रुम बनाएर चर्चमै बस्ने त्यस्तो वातावरण पनि प्रभुले दिनुभएको छैन, न गर भन्नुभएको छ। हरेकचोटि क्रिस्चियनहरू जुम्म भएको थिए, सदाबाट आएर तिनीहरूलाई छरपष्ट पारिदिए। त्यो भनेको चाहिँ हामीलाई चाहिँ वृद्धि हुनलाई, हामीहरूलाई चाहिँ समाजमा गएर समाजलाई नुनिलो बनाउनलाई, समाजलाई स्वादिलो बनाउनलाई उहाँले हामीलाई राख्नु भएको छ है। त्यो हुनाले हामी मानिसहरूलाई, मानिसहरूको जीवनलाई हामीले स्वादिलो बनाउने, हाम्रो प्रभुको मूल्य मान्यता, हाम्रो प्रभुको गुण, हाम्रो प्रभुको स्वभावद्वारा हामी चाहिँ उनीहरूलाई चाहिँ स्वादिलो बनाउने। तर हामी उनीहरूकै स्वाद बोकेर चर्चमा आउन थाल्यो भने, उनीहरूकै स्वभाव बोकेर चर्चमा आउन थाल्यो भने, हैन, उनीहरूकै विचार बोकेर चर्चमा आउन थाल्यो भने चर्च त सांसारिक हुन्छ त, स्वर्गीय हुनुपर्ने होइन, तर सांसारिक हुन्छ। यस कारणले हामी होसियार हुनुपर्छ। हामी को हौँ भनेर प्रभुले हामीलाई त्यत्तिकै भन्नुभएको होइन, चेलाहरूलाई प्रभुले त्यत्तिकै भन्नुभएको है। यो कुरो हामीले बिर्सनु हुँदैन। अर्को कुरो म तपाईँलाई छोटकरीमा भन्छु, म धेरै लामो भन्दिनँ। येशूले आफ्नो चेलाहरूलाई फेरि अर्को एउटा शब्द प्रयोग गरेर भन्नुभयो, 14 र 15 अनि 16 पदसम्म पनि भन्नुभएको छ, तिमीहरू संसारको ज्योति हौ भन्नुभयो, तिमीहरू पृथ्वीका नुन हौ भन्नुभयो, अनि तिमीहरू संसारको ज्योति हौ पनि भन्नुभयो है। दुईटा शब्द चलाउनु भएको छ। पृथ्वीको नुन भनेको चाहिँ मानिसहरूको बिचमा म तिमीलाई पठाउँदैछु भन्नुभयो। बुझ्दै हुनुहुन्छ? मानिसहरूको जीवन स्वादिलो पार्नलाई तिमीहरूलाई चाहिँ मैले पृथ्वीमा राखेको हुँ। पृथ्वी भनेको मानिसहरूको बिचमा। अनि यहाँनिर 14 पदमा उहाँले के भन्नुहुन्छ? तिमीहरू संसारको ज्योति हौ। अब संसार भन्दैन है, है, पृथ्वी भन्दै हुनुहुन्न, उहाँले चाहिँ संसारको ज्योति हो भनेर भन्नुभयो। डाँडामा बसालिएको सहर लुक्न सक्दैन है। 14-15 पदले चाहिँ हामीलाई लुकाउन पनि सक्छ भन्ने कुरा भनेको छ। यदि हामीले त्यो ज्योतिलाई केही कुरोले छोपेर राख्यो भने त लुक्छ है। अब यही ज्योति बलिरहेको छ, यसलाई हामीले केही यो ज्योति नआउने कुरो, के अरे ज्योति पार नहुने केही कुरोले छोपिदियो भने त ज्योति आउँदैन नि। ज्योति त्यहाँ छ तर छोपिएको छ। त्यो हुनाले प्रभुले त्यही भन्नुभएको छ, पाखीले छोप्दैन तर त्यसलाई सावधानमा राख्छ ताकि त्यो घरमा आउने हरेक मानिसले उज्यालो पाओस्। त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामने चम्कोस् भनेर यहाँ भनिएको छ। र तिनीहरूले तिमीहरूको सुकर्म देखुन्, स्वर्गमा हुने तिमीहरूको पिताको महिमा गरून्। अब यो संसारको ज्योति हौ भनेर चाहिँ भन्दाखेरि हाम्रो लडाइँ चाहिँ शैतानसँग छ भनेर बुझ्नुपर्छ। शैतान चाहिँ संसारको के हो थाहा छ तपाईँलाई? हजुर, शैतान संसारको के हो? बाइबलमा जब जब हामी अन्धकार अन्धकार भन्ने शब्द सुन्छौँ अथवा पढ्छौँ, त्यो अन्धकार भनेको चाहिँ शैतानलाई देखाउँछ, शैतानको राज्यलाई देखाउँछ। बुझ्दै हुनुहुन्छ? अन्धकार भन्ने डार्कनेस भन्छ यहाँ अङ्ग्रेजीमा, त्यसको राजा चाहिँ शैतान हो है। अनि ज्योतिको राजा को हो? येशू प्रभु हुनुहुन्छ। येशू आफैले भन्नुभयो नि होइन, म संसारको ज्योति हुँ भन्नुभयो नि। भनेपछि जब जब बाइबलमा हामी पढ्छौँ, हामी प्रकाश उज्यालो भन्ने शब्दहरू देख्छौँ, त्यसले परमेश्वरलाई इङ्गित गर्छ, परमेश्वरलाई देखाउँछ। तर जब जब अन्धकार भन्ने शब्दहरू हामी पढ्छौँ, त्यसले चाहिँ दुष्टतालाई देखाउँछ, शैतानलाई देखाउँछ। र संसार भनेको चाहिँ आत्मिकी संसारको कुरा पनि। यहाँनिर प्रभुले हामीलाई के भन्नुहुन्छ? तिमीहरू चाहिँ संसारको ज्योति हो है। संसारको ज्योति भनेको चाहिँ यहाँ आत्मिकी लडाइँको कुरा गर्दैछ। तिमी चाहिँ परमेश्वरको ज्योति चाहिँ बाल्नुपर्छ। तिमीहरू चाहिँ संसारमा भएको अन्धकारलाई हटाउनुपर्छ, संसारमा भएको दुष्ट्याइलाई हटाउनुपर्छ, संसारमा भएको खराबीलाई हटाउनुपर्छ। संसारमा जे जति चाहिँ शैतानले ल्याएछ र त्यसको प्रभाव छ, त्यो सबैलाई तिमीले हटाउनुपर्छ। यो काम प्रभुले हामीलाई दिनुभएको छ। मण्डलीको कामै यही हो, क्रिस्चियनको कामै यही हो है। अनि यहाँनिर प्रभुले त्यो कुरो भन्दै गर्दाखेरि उहाँले चाहिँ त्यही कुरो यहाँ देखाउँदै हुनुहुन्छ, यहाँ भन्दै हुनुहुन्छ। 2 कोरिन्थी 4:6 हामीले हेऱ्यौँ भने त्यहाँ यसरी लेखेको छ, जुन परमेश्वरले अँध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो, उहाँ हाम्रो हृदयमा चम्कनु भएको छ, ताकि परमेश्वरको महिमाको ज्ञानको ज्योति जुन चाहिँ ख्रिस्ट प्रभु हुनुहुन्छ हाम्रो मुहारमा चम्कोस्। येशू प्रभु आफै ज्योति हुनुहुन्छ नि त। हो, त्यो उहाँ आफैले ज्योतिले हामीलाई ज्योति दिएर के भन्दै हुनुहुन्छ? तिमीहरू संसारको ज्योति हौ। किन तिमीहरू संसारको ज्योति हौ भने म संसारको ज्योति। अब मेरो पछि तिमीहरू लागेको कारणले तिमी अँध्यारोबाट केमा आछौ? उज्यालोमा आएको छौ। र अबदेखि तिमी अँध्यारोमा हिँडडुल गर्नु पर्दैन। हामी ज्योतिका सन्तानहरू अनि हामी ज्योति जस्तै हिँड्नुपर्छ भनेर चाहिँ वचनले हामीलाई भन्दछ। एफिसीको पुस्तक 5:8 हामीले हेऱ्यौँ भने यहाँनिर यसरी लेखिएको छ, किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियौ। अब फेरि शैतानको कब्जाको कुरा, शैतानको राज्यमा थियौ, शैतानले तपाईँ र हामीलाई अन्धकारमा राखेको थियो भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर अब प्रभुमा तिमीहरू उज्यालो भयो। येशूले तिमीहरूलाई प्रकाश दिनुभयो र तिमीहरू उज्यालो भयो। अब ज्योतिको सन्तान झैँ हिँडडुल गर। हेर्दै हुनुहुन्छ? अब यहाँ प्रभुले हामीलाई के भन्नुभयो? तिमीहरू संसारको ज्योति हौ। त्यो भनेको चाहिँ हामी चाहिँ अरूको जीवनमा भएको अन्धकारलाई देखाइदिने, हटाइदिने व्यक्तिहरू। कति ठुलो र महत्त्वपूर्ण जिम्मेवारी अनि कति असल किसिमको परिचय प्रभुले हामीलाई दिँदै हुनुहुन्छ। आफूसँग गाँसेर है, ल अब म यहाँ छु, तिमीहरू जाऊ, संसारको ज्योति हो तिमीहरू, चम्क भन्नुभएको छैन। उहाँले के भन्नुभयो? म संसारको ज्योति हुँ र तिमी मेरो पछि लागेको कारणले मबाट पाएको ज्योति तिमीले पाएका छौ र त्यो ज्योतिमा तिमीहरू चाहिँ अब हिँड है भनेको चाहिँ येशूको त्यो काम गर्ने र उहाँको स्वभावलाई हेर्दाखेरि मलाई बडो अचम्म लाग्छ, बडो अचम्म लाग्छ कि म मेरो जीवनमा जे छु, जे गर्छु, सबैमा म तिमीसँग छु भन्ने उहाँ प्रभु हुनुहुन्छ। म जस्तो छु, जुन अवस्थामा छु, त्यही अवस्थामा म तिमीसँग छु भन्ने प्रभु हुनुहुन्छ। मैले येशूको निम्ति केही कोसिस गर्दा, येशूको राज्यको निम्ति मैले केही काम गर्दा उहाँ के भन्नुहुन्छ? सुरु त मैले गरिदिएको छु नि, म तिमीसँगै छु, म तिमीलाई सिकाउन, बताउन, तिमीलाई निर्देशन दिन, अप्ठ्यारो परेको बेला सहायता गर्न म तिमीसँग छु, मेरो पछि लाग्ने भन्दै हुनुहुन्छ नि त। अघि अघि त येशू हुनुहुन्छ नि त। त्यो किसिमको प्रकाश हामीले पायौँ है। आफ्नै बलबुत्तामा हामी प्रकाशित हुनु पर्यो भए कम गाह्रो हुन्थ्यो। आफ्नै बलबुत्तामा, आफ्नै तागतमा प्रकाशित हुने काम चाहिँ संसारमा अरू धर्मकर्म गर्ने मानिसहरूले गरिरहेको छ। कति गाह्रो छ हेर्नुहुन्छ, कति गाह्रो छ। आफै प्रकाशमान हुनलाई उनीहरूले कोसिस गर्दैछ, कति गाह्रो छ। तर येशूको प्रकाश तपाईँ र मैले पाएको कारणले गर्दाखेरि प्रभुले के भन्नुहुन्छ? अब तिमीले धर्म कर्म गरेर प्रकाशित हुनु पर्दैन, म नै तिम्रो प्रकाश हुँ, मेरो पछि हिँड, तिमी अँध्यारोमा हिँड्नु पर्दैन, मेरो ज्योतिमा हिँड्न सक्छ। त्यो चाहिँ येशूले चेलाहरूलाई भन्दाखेरि चेलाहरू चाहिँ कति उत्साहित भयो होला हैन। डाँडामा बसालिएको सहर भनेर हामीलाई प्रभुले लुक्न सक्दैन। त्यो भनेको चाहिँ हामी लुकाउन सक्दैनौँ भनेको, हाम्रो पहिचान हामी लुकाउनु हुँदैन है। ज्योतिलाई लुकाउन गाह्रै पर्छ हैन। अलिकता चिस्को भयो भने त्यहाँबाट बलिहाल्छ कि, अलिकता सानो प्वाल पऱ्यो कि त्यहाँबाट बलिहाल्छ। ज्योतिलाई लुकाउन गाह्रो छ। डाँडामा बसालिएको सहर होइन, हाम्रो तराईतिर त उयो डाँडाको गाउँ हेर्न सक्छ होला होइन, यहीँबाट पर डाँडाको गाउँ हामी देख्न सक्छ नि होइन। अनि ख्रिस्टको राज्य चाहिँ परैबाट देखिनुपर्छ। मानिसहरूले यिनीहरू चाहिँ क्रिस्चियनहरू हो भन्ने चाहिँ परैबाट भन्न सक्ने गरी हामीले जिउनुपर्छ है। यो चाहिँ ख्रिस्टले हामीलाई दिनुभएको पहिचान हो, संसारको ज्योति। चेलाहरूलाई भन्दाखेरि चेलाहरू छक्क परेको थियो, के भन्नुहुन्छ येशू प्रभुले? हाम्रो मिसन थोरै त्यो हो। हाम्रो मिसन त परमेश्वरले हामीलाई छान्नुभएको जाति हो, इजरायल हाम्रो देश हो, अनि हाम्रो देशमा बसेर हामीले परमेश्वरको महिमा गर्न पाए भइहाल्यो, कहाँ संसारको ज्योति हुन जाने भनेर चेलाहरूले सोचेको हुनुपर्छ। किनकि यहुदीहरूको मिसन भन्छ नि, त्यो बुझाइ कि परमेश्वर को हुनुहुन्छ भन्ने बुझाइ चाहिँ यहुदीहरूको परमेश्वर भन्ने बुझाइ मात्र थियो। परमेश्वर अन्य जातिको पनि परमेश्वर हुन सक्छ भन्दाखेरि तिनीहरूलाई अचम्म लाग्थ्यो, हुनै सक्दैन, कसरी हुन्छ भन्ने थियो। यद्यपि परमेश्वरले त्यो पुरानो करारमा गरेर देखाउनु भएको थियो, तर पनि तिनीहरूले आफ्नो मगज मन दुवै बन्द गरेको थियो। परमेश्वरलाई बुझ्नलाई आफ्नो दिमागै बन्द गरेको थियो। परमेश्वरको प्रेम महसुस गर्नलाई आफ्नो हृदय नै बन्द गरेको थियो। आज धेरै क्रिस्चियनहरूले त्यसरी परमेश्वरलाई बुझ्नलाई आफ्नो मन बन्द गर्छ अनि परमेश्वरलाई चिन्न आफ्नो मगज आफ्नो दिमागै बन्द गर्छ। येशू क्रिस्चियनहरूको येशू हो भनी हिँड्छ, येशू त चर्चमा मात्र हुन्छ भन्नेहरू छ, येशू चाहिँ अन्य जातिहरूलाई प्रेम गर्दैन भन्नेहरू पनि छ, येशूले क्रिस्चियनहरूलाई प्रेम गर्छन् भन्नेहरू पनि मात्र छ। एकदमै साँघुरो विचार, एकदमै छोटो विचार। प्रभुले त्यो हुनाले यिनीहरूलाई के भन्नुहुन्छ, तिमीहरूले सोचे जस्तै यहुदियाको मात्र प्रकाश ज्योति तिमीहरू होइन। तिमीहरूले सोचे जस्तै एउटा सानो देश इजरायलको मात्र तिमी चाहिँ प्रकाश होइनौ, तिमीहरू त संसारको प्रकाश हो। जुन संसारमा शैतानले मानिसहरूको जीवन नाश गरिरहेको छ, जुन संसारमा शैतानले मानिसहरूलाई चाहिँ अन्धकारको भुलभुलैयामा राखिरहेको छ, त्यो संसारमा मैले तिमीलाई ज्योति चाहिँ पठाएको छु। त्यो संसारमा तिमीहरूलाई चाहिँ मैले सबैले देखिने गरी डाँडामा बसालेको सहर जस्तै पठाएको छु। यो चाहिँ चर्चको जिम्मेवारी हो, हरेक क्रिस्चियनको जिम्मेवारी हो आज। तर धेरैचोटि हामी बुझ्दैनौँ यो कुरा। प्रभुको मनलाई हामी बुझ्दैनौँ, प्रभुको हृदयलाई हामी बुझ्दैनौँ। धेरैचोटि हामी यति स्वार्थी हुन्छ कि येशू मलाई यो दिनुहोस् त्यो दिनुहोस् भन्नलाई मात्र येशूलाई बचाइरहेको छ। भिडहरूले पनि त्यही नै गरेको थियो। तर साँचो रूपमा ज्योति हुनलाई येशूको पछि लाग्ने मानिसहरू एकदमै थोरै थियो येशूको समयमा पनि। र येशूले एकदमै पीडामा, एकदमै दुःखमा, पीडामा उहाँले भन्नुभयो, तिमीहरूले मलाई खोज्दैछौ, म को हुँ चिन्नलाई होइन, केही खान पाउँछ कि? त्यो भनाइ येशूको चाहिँ पीडाको भनाइ, दुःखको भनाइ। र जब जब हामी येशूलाई हाम्रो स्वार्थको निम्ति प्रयोग गर्छौँ, जब जब येशूलाई हामी हाम्रो स्वार्थको निम्ति प्रयोग गर्छौँ, येशूको चित्त दुख्छ, मन दुख्छ। किनकि येशूले हामीलाई त्यसरी बोलाएको होइन। येशूले त उहाँको काम गर्नलाई, उहाँको ज्योति हुनलाई उहाँले बोलाउनु भयो है। त्यो हुनाले आज म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, तपाईँको परिचय येशूमा के छ त्यो परिचयलाई तपाईँले बुझ्नुहोस् र बलियो गरी येशूमा तपाईँ खडा हुनुहोस्। तपाईँको जीवनबाट प्रभुले थुप्रै मानिसहरूको जीवनमा भलाइहरू, असल कामहरू र परमेश्वरको प्रेम लैजानुहुन्छ। र तपाईँ जसरी चम्किनुहुन्छ त्यो चम्किने जीवन देखेर मानिसहरूले येशू ख्रिस्टको महिमा गर्नेछ है। प्रभुलाई धन्यवाद होस्। बाँकी समय पास्टरज्यूलाई दिन्छु, उहाँले लिनुहुनेछ र अन्तिम प्रार्थना पनि उहाँले गरिदिनुहुनेछ। हस्, धन्यवाद।